कल्पना गर्नुस्, आज मिति 2082 फागुन 21 गते, समय तोके अनुसार निर्वाचन हुँदैछ। सफलतापूर्वक निर्वाचन सकेपछि मतगणना गर्ने काम पनि सुरु भयो। धेरैले सोचे जस्तै बहुमतले सरकार बन्यो र रास्वपाको निर्णय अनुसार बालेन प्रधानमन्त्री भए। अब कल्पनाबाट बाहिर आउनुस् अनि सोच्नुस्, के वास्तवमा बालेन शाह प्रधानमन्त्री बन्नको लागि तयार छन् त? यो भिडियोमा इमोसन होइन, तथ्य अर्थात् फ्याक्ट र रियालिटीको कुरा गर्नेछौँ। सबैभन्दा पहिला क्लियर गर्न चाहन्छु, यो भिडियो बालेन शाहको एगेन्स्टमा बनाइएको होइन। He was one of the strongest mayor of Kathmandu, जुन कुरा हामी देखिसकेका छौँ। तर गुड मेयर हुनु र गुड प्रधानमन्त्री हुनु सेम कुरो होइन। अहिले सोसल मिडियामा बालेन प्रधानमन्त्री बन्नका लागि उनका बलिया पक्ष तथा अवसर के के छन् भनी थरी थरीका भिडियोहरू हेर्न सक्छौँ। तर हामी आज यो भिडियोमा बालेन शाह र प्रधानमन्त्री बीचको आउने बाधा, कमजोरी तथा चुनौतीको बारेमा कुरा गर्नेछौँ। एउटा नेतामा हुने राम्रा गुणहरू अर्थात् गुड क्यारेक्टरिस्टिक अफ लिडर: दूरदर्शी नेतृत्व, टोली तथा गठबन्धन व्यवस्थापन क्षमता, धैर्यका साथ निर्णय गर्ने क्षमता, राजनीतिक परिपक्वता र अनुभव, जवाबदेहिता र इमान्दारी, कूटनीतिक क्षमता, सङ्कट व्यवस्थापन क्षमता, लोकतान्त्रिक संस्थाप्रति सम्मान। अब गरौँ मेन कुरा अर्थात् बालेन प्रधानमन्त्री हुनुमा आउन सक्ने चुनौती अथवा कमजोरीको बारेमा। आजको भिडियोमा हामी चारवटा चुनौतीको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ क्रमशः रहेका छन्। नम्बर 1 मा अनुभव। अवश्य बालेन काठमाडौँको मेयर समेत भइसकेका छन्, तर स्थानीय सरकार चलाउनु र एउटा सिङ्गो देश खास गरी नेपाल चलाउनु आकाश र पतालको फरक रहेको कुरा हो, जसको अनुभव बालेन शाहलाई नपुगेको पनि हुन सक्छ। नम्बर 2, सामाजिक सञ्जाल। बालेनको कडा र कहिलेकाहीँ एक्सप्लोसिभ सामाजिक सञ्जालमा पोस्टहरूले कूटनीतिक मर्यादामा धेरै असर पार्न सक्छ। एकजना मेयरले फेसबुकमा लेख्नु र देशको प्रधानमन्त्रीले बोल्नुमा ठूलो अन्तर हुन्छ। तेस्रो नम्बर, कार्यशैली। बालेनको तत्कालको नतिजा निकाल्ने शैली, जस्तै डोजर चलाउनु, टुकुचा खन्ने, काठमाडौँमा त चल्यो, तर राष्ट्रिय मुद्दा जस्तै अर्थतन्त्र, बेरोजगारी, कूटनीतिमा यस्तो शैली घातक हुन सक्छ। त्यस्तै चौथो नम्बर, एकतर्फी निर्णय अर्थात् ओभर सेन्ट्रलाइज डिसिजन। मेयर हुँदा बालेनले यस्ता धेरै पनि डिसिजन लिएका छन् जुन हामी हेरेछौँ, एक्लै अर्थात् केन्द्रित भएर डिसिजन लिएका छन्। तर प्रधानमन्त्री भएपछि यस्ता निर्णयहरू सुइटेबल नहुन सक्छ। यस्ता कुराहरू बालेनका लागि चुनौती रहेका छन् तथा यसले परिवर्तन गर्नुपर्ने देखिएका छन्। अब अन्त्यमा कुरा गर्ने हो भने इमोसनले देश चल्दैन, सिस्टमले चल्छ। चेन्ज चाहियो भने पेसेन्स पनि चाहिन्छ। तपाईँको विचार के छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। हस्, धन्यवाद।